विदेशीलाई खुसी बनाउनलाई एजेन्डा बोक्ने पनि नेपाली दल हुन्छ भने नयाँले सुन्नु, न उद्योग चलाएका छन् न कल कारखाना चलाएका छन्। अब त्यो कसैले दिएको पैसा खाएर हुर्केको मान्छेले नेपाली माटो बुझ्छ भने के काम गरेर चाहिँ अहिलेसम्म उनीहरू स्थापित भएको छन् त समाजमा? पुरानाको अनुभवसहित काम गर्दा त काम लागेन भने अब नयाँ त झन् अल्लारे हुन्, तिनीहरूबाट के हुन्छ भने अपेक्षा राख्नु नै बेकार हो। यसरी 62 63मा हामीले लहरको भरमा गल्ती गऱ्यौँ, त्यही गल्ती फेरि दोहोरिन्छ। नेपालको मूलधारको पार्टी राप्रपा हो, यसले नेपालीपनलाई बोक्छ, अरू सबै विदेशी वाद विचारका खेताला हुन्। जे जे चाहिने एजेन्डा हो राप्रपासँग छ र त्यही एजेन्डाको लागि हामी यता छौँ। अरू त सबै विदेशी वाद विचार दर्शन सिद्धान्त, स्वदेशी कुरा के छ र? एउटै देशमा तिनवटा सरकार किन चाहियो भनौँ न? स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारले। हामीलाई कुन चाहिँ सरकारले के चाहिँ गरिदिएर? बरु स्थानीय कुरा स्थानीय सरकारले हेरोस्, राष्ट्रिय कुरा राष्ट्रिय सरकारले हेरोस्। यो दसथरी मान्छेलाई आफ्नो कार्यकर्ताहरू भर्ती केन्द्र बनाएर जुन देशलाई कङ्गाल बनाइरहेछन्, त्यो भ्रष्ट शासक व्यवस्थालाई पुनः संरचना नगरेसम्म हामीले सुख पाउँदैनौँ।
हामी दर्शकबिन अहिले ललितपुर 2मा छौँ। यहाँ राप्रपाले घर दैलो सुरु गरिसकेको अवस्था छ र हामीले पुष्पराज गुरुलाई पनि देख्न सक्छौँ। गुरु, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद छ।
ललितपुर 2मा घर दैलो अभियानमा सँगै जोडिनु भएको छ, उम्मेदवार सँगसँगै के अरे हलोको झन्डा बोकेर त्यस सडकमा हिँडिरहनु भएको छ। कस्तो अनुभूति भइरहेछ अहिले?
अब धार्मिक मान्छेले, देशभक्त मान्छेले हलो चिन्ह बाहेक अरू चिन्ह बोक्नु भनेको ढोङ हुन्छ, हेर्नु दोग्ला चरित्र हुन्छ। देशलाई माया गर्ने अनि देशभक्त एजेन्डालाई नमान्ने कुरो भएन। अब नेपालमा तीन थरी जनमत र तीन थरी नेतृत्व छ। एउटा पुरानो दलहरू भइहाले, दोस्रो विदेशी एनजिओ आइएनजिओ र एम्बेसीहरूबाट सञ्चालित समूहहरू भए, तेस्रो देशभक्त धार्मिक जनमत हो। यो तिनवटा जनमतमध्ये देशभक्त धार्मिक जनमतको पक्षमा हामी छौँ। धर्म नमान्ने दल, निरपेक्षवादी दलहरूलाई हामीले अब साथ दिने, सहयोग गर्ने कुरो भएन। त्यही भएर हामीले राप्रपालाई खुलेर साथ दिएका छौँ धार्मिक क्षेत्रबाट र त्यही अन्तर्गत यो ललितपुर क्षेत्र नम्बर 2मा एउटा राम्रो उम्मेदवार उठ्नु भएको छ, उहाँलाई साथ दिनलाई यहाँ घर दैलोमा छु।
हलो नै किन रोज्नुपर्छ जनताले? र ललितपुर 2ले
होइन, नेपालीका एजेन्डा हलोसँग मात्र छ। जस्तो राजासहितको शासकीय स्वरूप, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, पृथ्वी पथ, सङ्घीयता खारेजी, स्थानीय एउटै देशमा तिनवटा सरकार किन चाहियो भनौँ न? स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारले। हामीलाई कुन चाहिँ सरकारले के चाहिँ गरिदिएर? बरु स्थानीय कुरा स्थानीय सरकारले हेरोस्, राष्ट्रिय कुरा राष्ट्रिय सरकारले हेरोस्। यो दसथरी मान्छेलाई आफ्नो कार्यकर्ताहरू भर्ती केन्द्र बनाएर जुन देशलाई कङ्गाल बनाइरहेछन्, त्यो भ्रष्ट शासक व्यवस्थालाई पुनः संरचना नगरेसम्म हामीले सुख पाउँदैनौँ। त्यही भएर जे जे चाहिने एजेन्डा हो राप्रपासँग छ र त्यही एजेन्डाको लागि हामी यता छौँ। अरू त सबै विदेशी वाद विचार दर्शन सिद्धान्त, स्वदेशी कुरा के छ र?
जस्तै विभिन्न पार्टीले आफ्नो घोषणापत्र, आफ्नो एजेन्डाहरू प्रस्तुत गरिरहँदाखेरि राप्रपाले पनि आफ्नो एजेन्डाहरू सार्वजनिक गरेको छ। आम मान्छेहरूको टिका टिप्पणी चाहिँ के छ भने राप्रपामा चाहिँ एउटै कुरा भिन्नता पाइयो, त्यो चाहिँ राजा मात्रै पाइयो, अरू चाहिँ सबै उस्तै उस्तै लाग्यो भन्ने एक खालको टिका टिप्पणी आइरहेको छ सञ्जालमा, हामीले देखिरहेका छौँ।
कहाँ उस्तै छ? कहाँ उस्तै छ? होइन, कहाँ उस्तै छ? कहाँ उस्तै छ? कहाँ उस्तै छ? उहाँहरूलाई जाउँ,
राज संस्था कायम गर।
अगाडि आउनु, जाउँ जाउँ, हजुर जाउँ, जाउँ न, हजुर जाउँ। जस्तो कहाँ किन त्यस्तो छैन भने राजा मात्र छ राप्रपासँग, सङ्घीयता खारेज कोसँग छ, हिन्दू राष्ट्र बनाउने कुरा कोसँग छ, होइन? पृथ्वी पथ, होइन, पृथ्वी पथ कोसँग छ भन्नु न?
उदाइएको प्रदेश भन्छन् नि उनीहरूले त।
प्रचण्ड पथमा हिँडेका सम्पूर्ण चाडा दल त नयाँ भए पनि पुरानो भए पनि एउटा नीति सिद्धान्तका हुन् नि त। त्यही भएर राप्रपासँग जति भिन्नता र अहिलेको शासकीय स्वरूपलाई एडिट गर्न सक्ने, सच्याउन सक्ने क्षमता राप्रपाको विचार दर्शनमा हिँड्यो भने सम्भव छ। अब आफूले भनेर आफूले बोलेर हिँड्ने एउटै कुर्सीको लागि, जस्तो उहाँहरूको लडाइँ भनेको कुर्सीको लडाइँ हो, सैद्धान्तिक लडाइँ होइन। जस्तो पुरानो ठिक भएन नयाँ आउँछु, नयाँ झन् अनुभवहीन छ, के गर्छ नयाँले भने क्या? एउटा गोस्सा र भौचर बनाउन आउँदैन नयाँहरूलाई, किराना पसल चलाएर खाएको अनुभव छैन।
अहिले देशैभरि नयाँहरूको स्वागतमा भिड देखिन्छ नि एकदम। यो भिड चाहिँ के को हो त यो?
होइन, नयाँले सुन्नु, न उद्योग चलाएका छन् न कल कारखाना चलाएका छन्। अब त्यो कसैले दिएको पैसा खाएर हुर्केको मान्छेले नेपाली माटो बुझ्छ भने के काम गरेर चाहिँ अहिलेसम्म उनीहरू स्थापित भएको छन् त समाजमा? पुरानाको अनुभवसहित काम गर्दा त काम लागेन भने अब नयाँ त झन् अल्लारे हुन्, तिनीहरूबाट के हुन्छ भने अपेक्षा राख्नु नै बेकार हो। त्यही भएर हामीले अब लहरको भरमा हिँड्ने एउटा जनसमुदाय पछि लाग्ला, तर त्यसले के हुन्छ भन्दा जसरी 62 63मा हामीले लहरको भरमा गल्ती गऱ्यौँ, त्यही गल्ती फेरि दोहोरिन्छ।
भनेपछि विकल्पको रूपमा हलोलाई नै रोज्नलाई
विकल्प होइन, मूलधार हो नेपालको। सुन्नु, नेपालको मूलधारको पार्टी राप्रपा हो, यसले नेपालीपनलाई बोक्छ, अरू सबै विदेशी वाद विचारका खेताला हुन्।
तपाईँ त अब
विदेशीलाई खुसी बनाउनलाई एजेन्डा बोक्ने पनि नेपाली दल हुन्छ भने।
भनेपछि ललितपुर 2मा हलोको विजय।
ललितपुर 2 मात्र होइन, देशभरिका यदि नेपाली हुँ, टिका लाउने, चन्दन लाउने, ईश्वर मान्ने, मठ मन्दिर धान्ने, राई, गुरुङ, यादव के के छन् सबै 125 थरी नेपालीले देशभक्त धार्मिक पार्टी राप्रपालाई भोट हाल्नुपर्छ। अन्त भोट हाल्नु भनेको राष्ट्रद्रोह पनि हो, राष्ट्रघात पनि हो, धर्मघात पनि हो।
जति पनि यो भिडियो हेरेर बस्नु भएको छ आम देश तथा विदेशमा रहेर हजुरलाई चिन्नुहुने, हजुरको शुभचिन्तक, हजुरलाई मान्ने यो सम्पूर्णलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
कति लाचार भएर बाँच्ने, आखिर एक दिन मरिन्छ। स्वाभिमानसहित बाँचौँ, आफ्नो स्वदेशीपनसहित बाँचौँ, विदेशी वाद विचारलाई यही चुनावबाट विदा गरौँ भन्न चाहन्छु।
हस् त, धन्यवाद।
बाट सबैबाट हामीले चाहिँ एउटा राय सल्लाह चाहिँ त्यस्तो किसिमको पाइरहेको अवस्था छ।
गुनासो चाहिँ के रहेछ ललितपुर 2को खास वास्तविक समस्याहरू के रहेछ?
अब
घर दैलो अभियानमा जोडिरहँदाखेरि प्रत्यक्ष जनताले चाहिँ के समस्या राख्दा रहेछन्?
क्षेत्रगत रूपमा भन्यो भने यहाँको मुख्य समस्या खानेपानीकै हो। यो अवस्था अहिले एकदम नाजुक अवस्था छ। गत 20 वर्षदेखि यहाँ चाहिँ जुन हिसाबमा यो सहरीकरण बढ्दै गयो, त्यसले चाहिँ स्थानीय तवरले स्थानीय सरकारले चाहिँ यो खानेपानीको विशेष आधारभूत संरचना चाहिँ त्यो जनताको जनसङ्ख्या बढे अनुसार चाहिँ सम्बोधन गर्न नसकेको अवस्था छ।
पछिल्लो समय सामाजिक सञ्जालमा जताततै देखिरहँदाखेरि नयाँहरूलाई एकदम यहाँ स्वागत गर्ने अथवा नयाँ पार्टी रोज्ने विकल्पको रूपमा चाहिँ घन्टी बजाउने भनेर हामी देख्छौँ। तपाईँलाई के लाग्छ, घन्टी बज्छ कि र राप्रपा नै अगाडि आउँछ अथवा के लाग्छ?
अब हामी सबै गणतन्त्र पार्टीहरू जो चुनाव मैदानमा हुनुहुन्छ उहाँहरूभन्दा पृथक एउटा एजेन्डा लिएर हामी आएको छौँ। अब मैले अरूको पार्टीको खास कुरा गर्दैन, म आफ्नै पार्टीकै कुरा गरौँ। त्यस्तो अवस्था तपाईँले अहिले भने जस्तो अवस्था त्यस्तो देखिँदैन, किनभने जनता सजग भइसकेका छन्। जेनजी आन्दोलन र त्यसपछिको परिदृश्य फरक छ। राज संस्थालाई एउटा स्थान दिनुपर्छ भन्ने ठुलो आवाज उठिरहेको छ। अब नयाँ नयाँ भन्दा पनि उहाँहरूको अहिले त्यति खासै म जनमत चाहिँ उहाँहरूपट्टि चाहिँ देख्दिनँ। विशेष गरी जेनजी आन्दोलनमा मरेका हाम्रा भाइ बहिनीहरूलाई कसले प्रोत्साहन गर्यो, अहिलेको नयाँ पार्टीलाई कुनबाट चाहिँ बुस्ट भइरहेछ, पश्चिमा सरकार कसरी आइरहेछ, अगाडि आइरहेछ भन्ने कुरामै जनता चाहिँ धेरै सजग भइरहेको अवस्था। सुरुमा नयाँ तपाईँले अहिले भनिरहेको उसको केही यहाँ चाहिँ माहौल देखिन्थ्यो भने अहिले जनताले बिस्तारै वास्तविकता बुझ्दै आइरहेका छन्। र अहिले हाम्रो एजेन्डा विशेष गरी यो देश जोगाउनु पर्ने एजेन्डा भएको हुँदा चाहिँ यसपालि राज संस्थालाई स्थान दिनुपर्छ भन्नेमै हामीले बढी जनमत पाइरहेका छौँ भने राजेन्द्र लिङ्गदेनको नेतृत्वमा जुन अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिरहेको छ, यसले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमत प्राप्त गर्छ भन्ने हामी ठुलो अभिलाषाका साथ अगाडि बढिरहेका छौँ।
भनेपछि ललितपुर 2ले योपालि राप्रपाको उम्मेदवारलाई जिताउँछन्।
यसपालि गत निर्वाचनमा पनि म भाग लिएको हुँ। गत निर्वाचनमा पनि मैले एउटा उत्साहजनक मत पाएको थिएँ। यसपालि आम नेपाली जनताले मलाई साथ दिनुहुन्छ भन्ने छ, किनभने यताका मतदाताहरू पहिलेको जस्तो अवस्था छैन, अहिलेको अवस्था परिवर्तित अवस्था हो र यो एउटा हिन्दू राष्ट्रको एजेन्डा जुन हामीले राखिरहेका छौँ र विशेष गरी प्रदेश खारेजीको कुरा पनि व्यापक रूपमा आएछ, किनभने आर्थिक समृद्धि हुनको लागि प्रदेश खारेज हुन अत्यन्त जरुरी छ र एउटा जुन किसिमको विगतका सरकारहरूले गरेका भ्रष्टाचारका एजेन्डाहरू कुराहरू र व्यापक रूपमा भइरहेका काण्डहरूको पर्दाफास गर्नुपर्छ, यिनीहरूलाई एउटा न्यायिक कठघरामा ल्याउनुपर्छ भन्ने राजेन्द्र लिङ्गदेनज्यूको जुन उद्घोष छ, यसमा चाहिँ एउटा जनतामा एउटा नयाँ उत्साह पैदा भएको म पाइरहेको छु।
जस्तै चुनावको समयमा उम्मेदवारहरू घर घर पुग्छन्, मतदातासँग बसेर चिया खान्छन्, उनीहरूसँग भलाकुसारी गर्छन्, जनताको उनीहरूको समस्याहरू सुन्दछन्। त्यहाँपछि चाहिँ जति पनि उम्मेदवार छन्, जुनसुकै पार्टीका उम्मेदवार पनि एकाएक हराउँछन् क्या, त्यहाँ गुनासो सुन्न पुगिरहेको अवस्था देख्दैनौँ हामीले पछिल्लो समय। झन् जित्नेहरू त पुग्दै पुगेको अवस्था नै छैन। अब हजुर के भन्न चाहनुहुन्छ, अहिले त घर दैलो अभियानमा हुनुहुन्छ,
सही कुरा। विगतमा जो हाम्रो यस इलाकाबाट निर्वाचित भएका सांसदज्यूहरूले यस्तै रवैया देखाउनु भयो।
तर म त्यस्तो हुन दिन्न, किनभने म यही स्थानमा जन्मेको, यही माटोमा जन्मेको र यहाँका जनताले जुन समस्या भोगिरहनु भएको छ त्यो समस्या मैले पनि भोगेको कारणले म जनताको घर दैलोमै हुनेछु, जनताको राय अनुसारै नीति बनाउन म सफल हुनेछु भन्ने मलाई लाग्छ।
विशेष गरी ललितपुर 2 र देशभरि रहेर बस्नुभएका आम नागरिकलाई के भन्न चाहनुहुन्छ यस भिडियो मार्फत?
म सबै आम नागरिकलाई एकचोटि देशप्रति न्याय गरिदिनुहोस्। यसपालि हलोमा भोट हाल्नु भनेको देशप्रति, माटोप्रति, धर्म, संस्कृति, परम्पराप्रति न्याय गर्नु हो। अब हाम्रा यो नेपाल अधिराज्यभरि उठ्नुभएका सबै प्रत्यक्ष उम्मेदवार र समानुपातिक उम्मेदवारहरू सक्षम हुनुहुन्छ, काम गर्न सक्षम हुनुहुन्छ। एकपटक हजुरहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बहुमतले जिताएर देशप्रति न्याय गरिदिनु हुन म हार्दिक अपिल गर्दछु।
हस्, घर दैलो अभियानमा हुँदाहुँदै पनि हामीलाई साथ दिनुभयो, केही कुराहरू राखिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद सर।
हस्, शुभ रहोस् हजुर।